सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतं शुक्रः सुखं संसनि। राहोर्बाहुबलं कल करोतु सततं केतुकुलस्योन्नति नित्ये प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रहा। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न स्थानहरूमा विभिन्न कार्यव्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन छ। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको समीपमा उपस्थित भएको छु। आज पनि केही महानुभावहरूले पठाएका जिज्ञासाहरू मसँग छन्। नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, त्यो कार्यमा ज्योतिष विज्ञानको पक्षबाट तर्फबाट कसरी सपोर्ट गर्न सकिन्छ भन्ने मर्मको साथमा सञ्चालन भएको कार्यक्रम हो यो भविष्य निर्माण। नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, यश ऐश्वर्य, उन्नति, प्रगति एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ अथवा यो कार्यक्रम यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि यो जानकारी गराएको छु। र यदि भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुन्छ भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासा र परिचय विवरण खोलेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेज मार्फत पनि जोडिएर यहाँहरूले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। र यिनै इमेल र फेसबुक पेज मार्फत पनि यहाँहरूले यो कार्यक्रमलाई अझै राम्रो बनाउन गर्नुपर्ने केही यहाँहरूसँग त्यस्तो सल्लाह सुझावहरू छन् अथवा सम्बन्धित विषयमा कुनै विचार छ भने पनि ती विचारहरू पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रम सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा प्राप्त भएको छ हितराज गुरुङको। उहाँले हाल विदेश छु भन्नुभएको छ। 2048 साल 11 महिना 4 गते जन्मिनु भएको छ। 2048 साल 4 महिना 11 गते बिहान 6 बजेर 40 मिनटमा धरानमा जन्मिएको, सुनसरीमा जन्मिएको भन्नुभएको छ। जस धरान पनि सुनसरी जिल्लाभित्रैको पर्यो। उहाँको सोधाइ छ विवाहको बारेमा, अनि त्यसपछि गएर स्वास्थ्यको विषयमा ख्याल गर्नुपर्ने विषयहरू के के छन् बताइदिनुहोस् गुरु भनेर भन्नुभएको छ। ख्याल गर्ने विषयहरू त मान्छेको जीवनमा धेरै कुराहरू हुन्छन्, त्यही पनि म टेलिभिजनको कार्यक्रममा छोटो समयमा मैले यहाँलाई बताउन भ्याउने कुराहरू म बताउँछु। त हितराज गुरुङ, तपाईँको हिबाटै नाम आएको छ। कुम्भ लग्न र कर्कट राशि परेको छ। लग्नमा सूर्य र बुधले बुधादित्य योग बनाएको छ है। पञ्चमेश, सप्तमेश र अष्टमेशको युक्ति परेको छ लग्नमा। मङ्गल, शनि र शुक्र ग्रह द्वादशमा बसेको छ। माङ्गलिक तर दोषभङ्ग माङ्गलिक परेको छ।
तपाईको विवाहको बारेमा तपाईले जिज्ञासा पनि राख्नु भएको छ। यो विवाहसँग सम्बन्धित योग पनि हो। केतु ग्रह पञ्चममा, चन्द्रमा छैटौँमा सोगिरी, सातौँमा बृहस्पति मित्रगिरी, राहु ग्रह एकादशमा बसेका छन्। द्वादशको ग्रहको विषयमा मैले बताइसकेँ। अब यो ग्रह हेर्दाखेरि तपाईको सामान्यतया सर्र हेर्दाखेरि ग्रहको स्थिति राम्रो देखियो। बुधादित्य योग देखियो, चन्द्रमा सोगिरी देखियो, बृहस्पति केन्द्रवर्ती देखियो, मङ्गल उच्च देखियो, शनि सोगिरी देखियो है। र शुक्रको स्थितिलाई पनि राम्रै मान्नु सकिन्छ। यद्यपि के के कुरामा त्यसले दोष दिन्छ, विशेष गरेर विवाहसँग र चरित्रसँगको कुराहरू यसमा आउँछ है। यहाँले यसरी अब यो के भन्यो भन्नु होला, अब यहाँभन्दा धेरै भन्न पनि अलि मिल्दैन, चारित्रिक कुराहरू हुन्छन् यसमा। तर पनि केही केही विशेष कुरो रहेछ भन्ने त पक्कै बुझ्नुभयो भन्ने लाग्छ मलाई पनि। बुध महादशा चलिरहेको स्थिति छ, अष्टमेश पनि हो, पञ्चमेश पनि हो। बुध महादशा रोगको कुरा पनि गर्छ, ज्ञानको कुरा पनि गर्छ। अनि त्यसपछि गएर तपाईलाई अर्कोतर्फ योगिनीमा सिद्धा दशा सिद्धिएर सङ्कटा सुरु भएको अवस्था छ। अब यो ग्रहको स्थितिलाई हेर्दाखेरि मैले अगाडि भने ज्ञानको पक्षलाई तपाईले बढाउन इच्छा गर्नु पर्यो, बढ्ने कुराहरू देखिए। अझै अध्ययनलाई बढाउँछु भन्नुहुन्छ भने पनि अध्ययन बढाउन सक्नुहुन्छ, सिक्ने कामहरू बढाउन सक्नुहुन्छ। अध्ययनलाई धेरै मान्छेहरूले कि स्कुलै जान पर्ने, कलेजै जान पर्ने, युनिभर्सिटी नै जान पर्ने भन्ने अर्थमा पनि लिने गर्छन्। त्यो होइन। अध्ययन भनेको मतलब के हो भने कुनै काम सिक्ने भनेको हो। यो सिक्ने सिकाउने काम त यो वृद्ध अवस्थासम्म पनि चल्छ। त्यसमा कुनै प्रकारको अध्ययन भन्न खोजेको हो। तर तपाईको जीवनसँग, तपाईको चाहिँ जीविकोपार्जनसँग निकै सपोर्टेड अध्ययन हुन्छ। त्यस्तो खालको चाहिँ अध्ययन गर्न सक्ने समय चलेको छ। सो समयले तपाईलाई सिकाइरहेको छ, ज्ञान दिइरहेको छ भनेर बताइरहेको छ। यो कुराहरू हो। त्यो पाटो राम्रो देखियो, तर स्वास्थ्यको पाटो भने अलिकति चाहिँ प्रभावित हुन्छ। यस्तो ग्रहको चाहिँ उसमा अलिकति ओबेसिटी बन्न सक्छ। त्यसैपछि गएर चाहिँ पीडा छ धातु त्रयात भनेर भन्छ हैन। यो चाहिँ मैले बेला बेलामा चर्चा गरेको छु। सप्त धातु मध्ये तीनवटा धातुमा चाहिँ असर हुन्छ भनेर भनेको छ। कसैको हड्डीमा असर हुन्छ, कसैको मज्जामा असर हुन्छ, मज्जा भनेको बोन म्यारो, कसैको चाहिँ रक्तमा असर हुन्छ, कसैको मांसमा असर हुन्छ, यी कुराहरू हुन्छ। तर यस्तो खालको पनि देखिएको छ भन्न खोजेको। स्वास्थ्यको हकमा भने यो अलिकति पीडा गर्न सक्ने, दुःख दिन सक्ने, कष्ट गर्न सक्ने, रोग दिन सक्ने खालको ग्रह हो। यसरी बुझिदिनु भयो भने राम्रो हुन्छ। स्वास्थ्यको तपाईको निजी जिज्ञासा अनि अलिकति घाउ खटिराका कुराहरूलाई पनि सङ्केत गरेको छ ग्रहले है, बाह्य पनि र इनर पनि है। यस्तो खालको चाहिँ आउटसाइडको पनि र इनर साइडको पनि चाहिँ घाउ खटिराहरूको सङ्केतहरू छ। नर्भस सिस्टमको पनि केही भनेको स्नायुसँग, नसासँग सम्बन्धित समस्याहरूको पनि सम्भावना छ। यस्तो ग्रह पर्नेलाई माइग्रेन हुने गरेको मैले प्राय देखिरहेको पनि छु। साथसाथमा प्रेसरको कुरा त अझै छ है। अहिले उमेर पनि तपाईँको भर्खरै चाहिँ युवा अवस्था नै चलिरहेको हुनाले अहिले त्यत्रो धेरै चाहिँ चिन्ता गरी नहाल्नुहोस् भन्न पनि खोजेको कुराहरू हो। अहिले चाहिँ तपाईँ 27 वर्ष अब पुग्न पुग्न लाग्नुभयो है। पछिका यो मैले बताएका कुराहरू अहिले मात्रै नभएर पछिका लागि पनि हुन् भन्ने बुझ्नु होला है। यसरी छ। र अब विवाहको विषयमा तपाईँको जुन छ विवाहलाई चाहिँ ग्रहले राम्रै बताएको देखाएको छ, राम्रै हुने सङ्केतहरू छ। अब तर पनि त्यो माङ्गलिकको कुराहरू पनि केही असर हुन्छ, तर माङ्गलिकको भन्दा मङ्गलको भन्दा नि अरू ग्रहको अलि असर हुन्छ। यसमा अलिकति संयमता अपनाउन पर्ने र जुराएर विवाह गर्न पर्ने कुराहरू देखाइरहेको छ ग्रहले।
त्यो त्यति गर्नुभयो भने राम्रो हुन्छ। अथवा भइसकेको रहेछ भने पनि केही संयमताका कुराहरूलाई अपनाउनु होला भन्ने कुरा छ। किनभने बुधले विवाह भइसक्न पनि पर्ने कुरालाई सङ्केत गरेको भएर मैले भनेको छु। यहाँ विवाहको बारेमा मात्रै भन्नुभयो, विवाह कहिले हुन्छ भनेर सोध्नु भएको छैन। त्यो भएर विवाह भइसकेको पनि हुन सक्ने, किन चाहिँ विवाह चाहिँ गराउने ग्रह चाहिँ यसभन्दा अगाडिको खण्डमा चाहिँ चलिरहेको स्थिति देखाएको छ। त्यो भएर मैले तपाईँलाई विवाह भइसकेको हुनपर्ने देख्छु, त्यो कुरा हो। बरु विवाह भइसकेको विवाह जीवनमा बिचको समय केही अलिकति तिक्तताको जन्य थियो, त्यो बरु टर्दैछ, अब सिद्धिँदैछ, यसरी बुझ्नु होला। हितराज गुरुङजी, तपाईँलाई धन्यवाद छ। म कहाँ बेला बेलामा विभिन्न खालको नयाँ भाइ बहिनीहरू आउनुहुन्छ। अहिले त अलिकति हामीलाई अलि सहज सुन्दाखेरि पनि अलि सहज नलाग्ने, तर अब समय जमानाले त्यस्तै मागिसकेको स्थिति पनि छ के। अब टुगेदर भन्ने एउटा के टुगेदर रिलेसनसिप यस्तो कुराहरू चाहिँ सुन्छु मैले बेला बेलामा। अनि दिदीबहिनीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। मैले धेरै म कहाँ आउने समस्याहरूमा धेरै पीडित भेटाए, पीडाको तुलना गरेर हेर्दाखेरि दिदीबहिनीको पीडा बढी छ हैन। अब समय पनि बन्धन पनि छैन। सामान्यतया +2 पढ्न अथवा भनौँ न स्कुलबाट निस्किसकेको 16, 17, 18 वर्ष पुगिसकेको मेरो शरीर मेरो अधिकार भन्ने कानुन अथवा भनौँ न एउटा यो मैले त यो के भन्छु भनेदेखि अब यो अलि कसो कसो अप्ठ्यारो पनि लाग्छ मलाई हैन। कसको शरीर कसको अधिकारमा, खास भन्ने हो भने कसैको आफ्नै शरीर पनि आफ्नो अधिकारमा हुँदैन एक किसिमले भन्ने हो भने आध्यात्मिक दृष्टिबाट हेर्ने भने हैन। मैले यो शरीरलाई निको रोगमुक्त गराउँछु भनेर पनि कहिले कतिपय अवस्थामा गराउन सकिन्न, मैले यो शरीरलाई मैले सुख दिन्छु भनेर सुख दिन सकिन्न हैन। त्यस हुनाले कतिपय कुरा हुन्छ, तर पनि यो भौतिक हिसाब किताबले भनेका कुराहरू हुन्। त्यो छ मेरो शरीर मेरो अधिकार भन्ने। त्यसले गर्दाखेरि यो अनाडी चाहिँ भाइ बहिनीहरू चाहिँ फस्ने सम्भावनाहरू बढी देखिएको छ। अन्जानमा विभिन्न चाहिँ उमेरको जोसको उसमा होस गुमाएका चाहिँ पीडितहरू आइरहन्छन् र मैले कुरा बताउन खोजेको। अनि कतिपयका चाहिँ विभिन्न योगहरू देखिन्छन्, चाहिँ कतिको जुर्ने नजर्ने कुराहरू छन् र यदि चाहिँ नजुरेका खण्डमा तपाईँहरूले जबरजस्ती गर्न खोज्नुभयो भनेदेखि त्यसले विभिन्न दुर्घटनाहरू निप्टाउन सक्ने सम्भावना छ। हामी कहाँ त्यस्ता उदाहरणहरू धेरै आइरहन्छन् र मैले यो कुरा बताएको हो। विवाहको कुरालाई लिएर मैले यो चाहिँ सामान्य टुगेदर अथवा एफियरदेखि लिएर वैवाहिक जीवनसम्म चाहिँ जाने जीवनका कालखण्डहरूमा विभिन्न प्रोसेसहरू पार, यी प्रोसेसहरू पार हुन्छन् र ती प्रोसेसका क्रमहरूमा आउने विभिन्न घटनाक्रमहरूका कुराहरूलाई देखाउन खोजेको कुराहरू हो। त दर्शक महानुभाव, एउटा सानो विश्राम लिउँ। विश्रामपछि म पुनः केही जिज्ञासा लिएर आउनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ भानु उप्रेती भनेर लेख्नु भएको छ। 2056 साल 2 महिना 18 गते उहाँको जन्म भएको छ। 9:35 सोलुखुम्बुमा जन्मिएको भनेर लेख्नु भएको छ। त सोलुखुम्बुमा जन्मिएका भानु उप्रेती भाइ, तपाईको जन्म विवरण अनुसार भवाटै नाम आएको छ। मूल नक्षत्र तृतीय पाउ, कर्कट लग्न, धनु राशि। लग्नमा शुक्र र राहु बसेको छ। केही दिन अगाडिको चर्चामा मैले राहुसँग बसेको ग्रह ग्रहण योग पर्छ भनेको थिएँ, विभिन्न ग्रहहरूको पनि ग्रहण हुन्छ भनेको थिएँ, त्यस्तै हो यो। मङ्गल ग्रह तेस्रोमा गएर बसेको छ। अग्रे जात रवि हन्ता, पृष्ठे जात शनिश्चर, जातम जातम कुजो हन्त्या है भनेको छ। भातृ कष्टकारक ग्रह देखाएको छ। चन्द्रमा छैटौँमा, लग्नेश चन्द्रमा छैटौँमा, लग्नमा चाहिँ राहुको पनि प्रभाव यो देखियो। अनि त्यसपछि गएर केतु ग्रह सातौँमा, बृहस्पति र शनिश्चर नवममा, बुध सूर्य एकादशमा ग्रह। अब यसरी यसमा मैले तपाईँको हेरिसकेपछि मैले तपाईँलाई के भन्छु भनेदेखि तपाईँले यहाँ पठाएका जिज्ञासा भन्नुभन्दा पहिला पनि तपाईँको केही पाटो चाहिँ ग्रहले राम्रो पनि देखायो, तर केही पाटो चाहिँ तनावी पनि देखाएको छ। तपाईँले सोध्नु भएको छ, गुरु मेरो दिनदशा राम्रो छ जस्तो छैन, केही देखिन्छ, के देखिन्छ, उपयुक्त सल्लाह दिनुहोला भन्नुभएको छ। एब्रोड विशेष गरेर पढाइ र पछिको व्यवसाय भन्ने कुराहरू पनि छन्। म अब यो छोटो समयमा तपाईँको मैले मेरो आफ्नो विवेकले देखेका कुराहरूलाई मैले सङ्केत गर्छु। कुनै पाटो राम्रो, आम्दानीको पाटो राम्रो, कर्मको पाटो राम्रो है, तर बेला बेलामा अनावश्यक झन्झटहरू उठाइरहने पनि ग्रह पर्यो है। अब यो एउटा कस्तो छ भन्नु होला भनेदेखि दुःख लेखेकालाई कस्तो दुःख नै चाहिँ भोग्न मन लाग्दो रहेछ भन्छन् के भनिन्छ, हामीले पनि भनिन्छ। त्यो सबै प्राय कसैलाई चाहिँ हुँदाहुँदै पनि दुःख भोग्ने मान्छेले दुःखको बाटो मात्रै खोज्छ भने जस्तो कुराहरू हो। हुनलाई त्यो तपाईँले हुन त अहिले त भर्खरकै हुनुहुन्छ है, बल्ल तपाईँ 20 वर्षमा रनिङ गर्नुभएको छ, त्यस हुनाले त्यति धेरै अहिले नबुझ्नु होला कि पनि भन्ने लाग्यो। तर तपाईँको मनमा विचारमा आउने कुराहरू पनि त्यस्ता हुन्छन् क्या, अनावश्यक आफूसँग सम्बन्धित नभएका विषयहरूको बारेमा पनि चिन्ता गर्ने हुनसक्छ, चिन्तन होइन कि चिन्ता है, त्यो हुनसक्छ कि भन्ने एउटा पाटो त्यो देखिएको छ। मनमा विभिन्न भयत्रासका वातावरणहरू सिर्जना हुने कुराहरू पनि छन्। ग्रहले त्यस्तो देखाइरहेको छ। त्यसलाई भन्ने तपाईँले चाहिँ सकेसम्म रोक्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ, त्यो नगर्दा राम्रो हुन्छ। तपाईँको चाहिँ अहिलेको यति बेलाको तपाईँले भनेको जस्तै अहिले तपाईँले पढ्नु पनि भयो होला ठाउँ ठाउँमा चाहिँ विभिन्न होइन, अब जस्तो बजारमा पात्रोहरू आइसकेको छ, पात्रोहरूमा पनि वार्षिक राशिफलहरू दिइरहेको हुन्छ, यो राशिलाई यस्तो छ भनेर पनि बताइरहेको हुन्छ। सालाखाला चाहिँ ती फलहरू मिल्छन्। अनि त्यो हुनाले पनि तपाईँलाई लागेको होला र तर परि पनि हकिकतमा परिरहेको पनि त्यस्तो हुन्छ। अलिकति तपाईँलाई गर्न खोजेका काम कार्यहरूमा अलिकति विनम्रता आदि इत्यादि अपजसहरूका कुराहरू छन्, यो परिरहेर तपाईँले त्यो हुन पनि सक्छ। यद्यपि तपाईँको महादशामा शुक्र महादशा चलेको छ। अर्कोतर्फ चाहिँ तपाईँलाई अहिले यति बेला धानिका अब पिङ्गला सिद्धिने र धानिका आउने बेला हुन हुन लागेको अवस्था पनि देखिएको छ। शुक्र तपाईँको त्रिषडायस भनेर भन्छ ज्योतिषको सिद्धान्तमा। यो आयसको एकादशको मालिकलाई त्यति राम्रो भूमिका मानेको छैन। यसले यद्यपि आय आम्दानीहरू दिन्छ, कुनै व्यवसाय गर्नु खोज्नुभयो भने आय आम्दानीहरू दिन्छ, तर अन्य कुराहरूमा यसले विशेष कार्यहरूमा अवरोधहरू गर्ने कुराहरू देखाउँछ। आफ्नो स्वास्थ्यमा पनि कष्ट, पारिवारिक स्वास्थ्यहरूमा पनि कष्टका कुराहरू छन् र उतापट्टबाट साढे साती चलिरहेको अवस्था रहेको हुनाले तपाईँलाई यति बेलाको समय मैले त्यति धेरै उपयुक्त समय चलेको छ भनेर भन्दिनँ, तर सङ्घर्ष गर्ने, भलै दुःख पर्यो भने पनि दुःख चाहिँलाई तपाईँले सामना गर्ने, आफ्नो रिसलाई चाहिँ पैतालामा लगेर कुल्चिने है, र चाहिँ जाडामा पनि कोहेली कुसुमका बासनाहरू सम्झँदै फर्केलान् दिन उत्तर भनी बस्छे अकेली रुँदै भन्ने एउटा कविता छ। त्यस्तै चाहिँ तपाईँको भविष्यलाई सम्झेर तपाईँले अहिले चाहिँ अलि दह्रो मन बनाएर चाहिँ परिस्थितिको सामना गर्नुभयो भने यो समय अहिले साढे साती आदि इत्यादिहरू केही समय चल्छन् अनि फेरि यिनीहरू बिदा हुन्छन्, त्यसपछिको समय तपाईँको लागि राम्रो पनि देखिएको छ। त्यो हो। र मुख्य हेरेर उपयुक्त भन्नुभएको छ। त्यस हुनाले तपाईँलाई दृढ आत्मविश्वास बढाउने उपायहरू गर्नुहोस्। तपाईँलाई ध्यान राम्रो हुन्छ, असाध्यै राम्रो, यति बेला गर्ने ध्यान हो है, त्यो छ। पढाइको विषयमा पनि तपाईँले पढाइलाई निरन्तरता दिन कोसिस गर्नुहोस्। एउटा दुईवटा अवरोधहरू आउँछन्, अवरोध आयो भन्दैमा त त्यही अवरोधलाई तपाईँले बहाना बनाएर पढाइबाट नभाग्ने काम नगर्नुहोस् भन्न खोजेको, त्यो गर्नुभयो भने राम्रो।
पछिको लागि राम्रो छ। अब एब्रोडको लागि चाहिँ विदेश जान, अब यो कलिलै उमेर पढाइको लागि जाने हो भनेदेखि हकमा हुन्छ, तर पनि ग्रहले सपोर्ट नगरेको बेलामा विदेश जाँदा नि अलिक गाह्रो चाहिँ पर्छ। त्यस हुनाले अलिक ग्रह राम्रो भएको समयमा जानुभयो भने राम्रो होला कि एब्रोडको हकमा जानै नसक्ने ग्रह चाहिँ छैनन्, जान सक्नुहुन्छ, तर केही समय पछाडिलाई अझै राम्रो भन्छु मैले। यसरी सल्लाह दिन्छु। राम्रो खालको मोती धारण गर्नुहोस् तपाईँले, पुष्पराज पनि धारण गर्नुहोस्। भानु उप्रेती भाइ तपाईँलाई धन्यवाद छ। मान्छेको दशा दिन दशा भलै राम्रै ग्रह लिएर आएको हुन्छ, आम्दानी राम्रो छ, आम्दानीको पाटो राम्रो छ, कर्मको पाटो नि राम्रो छ हैन, अनि तर केही पाटोहरू चाहिँ फेरि अलिकति तकलिफपूर्ण छ हुन्छ नि। आम्दानी पनि गरेको, जागिर पनि राम्रो खाएको, सबै व्यवस्थाहरू ठिकै देखिने, तर स्वास्थ्य राम्रो छैन हैन। कसैको चाहिँ उसले गर्न चाहिँ उसको विचारहरूमा पनि अलि बुद्धिमा पनि त्यस्तो केही हुनसक्छ, बानी बेहोरा त्यस्तो हुनसक्छ, यी कुराहरू जस्तो देखिन्छ हैन। यो विभिन्न मान्छेहरूकोमा त्यस्तो देखिन्छ। र मैले चाहिँ यहाँहरूलाईसँग भन्न खोजेको एउटा कुरा के भनेदेखि यो कार्यक्रमको अभिप्राय पनि त्यो हो, टेलिभिजनकै अभिप्राय हो, नराम्रो के छ त्यसलाई चाहिँ कम गर्ने अथवा त्यो थाहा पाएर त्यसलाई महत्त्व नदिने र राम्रो के छ त्यो चिनेर राम्रो चिजलाई बढाउन कोसिस गर्ने, यो हो। यस्तो धेरै व्यक्तिहरूको त्यस्तो आइरहेको हुन्छ, दिन दश चाहिँ ग्रहको परिस्थितिहरू त्यस्तो चलिरहेको हुन्छ र नराम्रो दशा चलेको बेलामा त्यसलाई जानेर मेरो यति बेलाको दिन दशा नराम्रो छ भन्ने बुझिसकेपछि हैन नआत्तिने, हैन नआत्तिने र नमात्तिने भनिन्छ नि, त्यो गर्यो भनेदेखि पनि अनि राम्रो ग्रहको पालो आएपछि अनि फेरि राम्रो हुन्छ। नराम्रो पालोमा आत्तियो अथवा हतार गर्यो भनेदेखि त्यसले क्षति दिन सक्छ, यो कुरामा ध्यान दिने भन्न खोजेको हो। अन्तिममा एउटा अर्को जिज्ञासा लिऊँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ गोपी कृष्ण बस्याल भनेर चाहिँ लेख्नुभएको छ। अहिले कहाँ हुनुहुन्छ त्यो लेख्नुभएको छैन। 2061 साल 6 महिना 10 गते भर्खरको भाइ छन्। अहिले 15 वर्ष 14 पुगेर 15मा हिँड्दै गरेका भाइ बिहान 6 बजेर 40 मिनटमा जन्मेका छन्। अब चाहिँ आफ्नै उसले बाहिर जाने भन्दा पनि बसाइसराईको हकमा बाहिर हुने सम्भावना चाहिँ भयो, नभए पाल्पामै होलान् भन्ने कुराहरू देखियो। पढाइको विषयमा जिज्ञासा छ। अनि त्यसपछि गएर ध्यान दिनुपर्ने कुरा स्वास्थ्य, पछिको भविष्य भन्ने कुराहरू छन्। त गोपी कृष्ण, राशिको नाम नै गोपी छ, गोबाट आइरहेको छ है। कन्या लग्नमा जन्म भएको छ, कुम्भ राशि छ। लग्नमा चारवटा ग्रह चतुर्ग्रह परेको छ। बुध, बृहस्पति, सूर्य, मङ्गल ग्रह गएर बसेको छ लग्नमा। चतुर्ग्रहै रेक गिरिए तु संस्थे धर्म दुश्चेके तनुर स्थितिर्वा जातो नरेन्द्र मोदी क्षितिपाल तुल्यो भवेन नरेन्द्र मोदी पारयाई। मङ्गल, बुध, बृहस्पति ग्रह अस्त देखिएका छन्। मङ्गल, बुध र बृहस्पति, बुध प्राय अस्त हुन्छ, बुधलाई अस्तको दोष त्यति धेरै लाग्दैन, तर अन्य ग्रहहरूलाई अस्तको दोष लाग्छ। बृहस्पतिलाई अलि विशेष लाग्छ। त्यो दोषलाई त्यो ग्रह चाहिँ अस्तमा पर्यो भने ग्रह अलिक कमजोर हुन्छ। त्यसले यदि पोजिटिभ रहेछ भने त्यो ग्रहले दिने पोजिटिभ फल उपलब्धि चाहिँ प्राप्त हुन अलि गाह्रो हुन्छ, प्राप्त होला होला हुने नहुने हुन्छ। र यदि त्यो ग्रह नेगेटिभ रहेछ भनेदेखि चाहिँ त्यसले पोजिटिभ होइन नेगेटिभ काम, नेगेटिभ फल बढाइदिन्छ, यो कुरा छ। केतु ग्रह दोस्रोमा छ, चन्द्रमा छैटौँमा छ, राहु अष्टममा, शनि र शुक्र ग्रह एकादशमा छ।
आम्दानीको पाटो राम्रो छ, मनमा अलि महत्त्वाकांक्षी भावनाहरू हुन्छ यस्तो मान्छेको। अहिले त बच्चा नै छ, त्यही पनि बच्चाकालमै पनि यस्तो खालको सिम्टमहरू आउँछ है। अलिकति मान सम्मान गर्न पर्ने खालको चाहिँ हुन्छ। कतिसम्म भने यस्ता बच्चाहरूलाई मैले कतिसम्म देखेको छु भने खाना पाकिसकेपछि पहिला चाहिँ उसलाई नदिने हो भनेदेखि पहिला अरूलाई दिने हो भने त्यस्तो मान्छेको, यस्तो ग्रह परेको मान्छेको मन दुख्छ। पहिला आफूले पाए हुन्थ्यो भन्ने धारणा हुन्छ, पहिलो हुन पाए हुन्थ्यो भन्ने धारणा हुन्छ। खानेकुरादेखि लिएर अनेक कुराहरूमा पनि आफ्नो नाम पहिल्यै उच्चारण भइदियो हुन्थ्यो भन्ने हुन्छ, यस्तो खालको छ। तर पनि ठिकै हो, अन्यथा होइन, तर त्यही अनुसारको आफ्नो गुण विकास पनि गर्न सकेको खण्डमा राम्रो हुन्छ है। भाइ, मैले यो कुरा अन्यथा नलिनु होला, तर त्यो स्वभाव राम्रो नराम्रो होइन, राम्रो हो, तर त्यही अनुसारको आफ्नो स्वभाव अनुसारको आफ्नो चाहना अनुसारको ज्ञान विवेक पनि त्यही अनुसारको भइदियो भने राम्रो। ज्ञान विवेक पनि त्यही अनुसार भइदियो भनेदेखि त पहिलो नम्बरमा नाम आउन परि नै हाल्यो नि। यो कुराहरू हो, त्यो छ। राम्रो कुरा थियो। पढाइको विषयमा सोधेका छन्। पढाइको विषयमा शनिश्चर, अध्ययन स्थानको मालिक शनिश्चर एकादशमा बसेर आफ्नो घरलाई हेरेको छ। शनिश्चर आधुनिक कारक, आधुनिक विषय कारक ग्रह हो है। पहिला पहिला आङ्ग्ला भाषा पढ्ने भयो, म्लेच्छ भाषा पढ्ने भयो भन्थ्यो, अहिले सबै संसारै म्लेच्छ चाहिँ भाषाले खाइसकेको छ। त्यस हुनाले आधुनिक विषय पढ्ने, अङ्ग्रेजी पढ्ने, प्राविधिक शिक्षा पढ्ने, मेसिनरी शिक्षा पढ्ने, इन्जिनियरिङ पढ्ने अथवा साइन्स ब्याकग्राउन्डका कुनै पनि विषयहरू पढ्न हुने खालको ग्रहहरू देखिएको छ। अझ यो ग्रहले चाहिँ भैषज्य चाहिँ भनेको औषधि विज्ञान पढ्न पनि हुने खालको ग्रह देखिएको छ। त्यसो गर्नुहोला। त पछिको लागि स्वास्थ्यका कुराहरूमा अब सामान्यतया यस्तो ग्रह पर्ने मान्छेलाई अलिकति हृदयसँग सम्बन्धित समस्याहरू हुन्छ, मनसँग सम्बन्धित समस्या पनि हुन्छ र पाइलसँग सम्बन्धित समस्या पनि हुने देखिएको छ। आहार विहारलाई ख्याल गर्नुहोला। पछिको भविष्य राम्रो देखिएको छ। अब ध्यान दिने विषयमा खानपान, आहार विहारलाई अलिकति ध्यान दिने र अध्ययनलाई जोड गरेर अगाडि बढ्यो भनेदेखि भविष्य उज्जवल देखिएको छ। गोपीकृष्ण भाइ, तपाईँलाई धन्यवाद छ। राम्रो राम्रै छ ग्रह, राम्रो यस्तो चतुर्ग्रहको योग त राम्रै हुन्छ, त्यसले त राम्रो अपर्च्युनिटीहरू दिन्छ। अनि तर के छ भनेदेखि जान्न पनि पर्छ के, मेरो त राम्रो छ अरे भनेर प्रमाद गर्यो भनेदेखि त्यसले फेरि त्यो राम्रो उपलब्धि दिनुको सट्टा फेरि घमण्डको विकास गराइदिन सक्छ। यो कुराले हो, मैले अलिकति चाहिँ फोकस गर्न खोजेको त्यसरी हो। दर्शक महानुभाव, आजको कार्यक्रमको समय सिद्धिसकेको सङ्केत प्राप्त भएको छ। आजको कार्यक्रमबाट मैले यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अन्तिममा जानुभन्दा पहिला यहाँहरूलाई एकपटक यो कार्यक्रममा यहाँहरूले सहभागिता जनाउने विधिको बारेमा बताउँछु। यो कार्यक्रममा भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा राख्न चाहनुहुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा र परिचय विवरण राखेर info@healthtvnepal.com मा अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। यो कार्यक्रम हेर्न प्रत्यक्ष रूपमा टेलिभिजनमा हेर्न नभ्याउँदाको अवस्थामा यहाँहरूले युट्युबमा अपलोड गरिएको कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। हेल्थ टिभीका सबै कार्यक्रमहरू क्रमशः युट्युबमा अपलोड हुँदै जाने गर्छन्। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन सफलमय भएर, शुभमय भएर, मङ्गलमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय।
ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।